आज म आफ्नै जन्मेको हुर्केको ठाउँतिर छु र यसै क्रममा मेरा आदरणीय प्यारा सबै दाइभाइहरू भेट भएको छ र यहाँको ठुलो समस्या भनेको खानेपानीको समस्या। यो समस्या समाधानका निमित्त वडा कार्यालयले नयाँ समिति निर्माण गरेर निर्माण समिति मार्फत खानेपानी सुधारको योजना बनाएको भन्ने खालको बुझियो। सोही अन्तर्गत यहाँ थुप्रै दाजुभाइहरू पानीमा चासो र गुणस्तरीय खानेपानी पिउने पानीलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामी त्यहाँ जाँदैछौँ। यसै क्रममा मसँग हुनुहुन्छ मेरो दाई भोला प्रसाद राउत, उहाँसँग म केही कुरा गर्छु।
धन्यवाद मेरो भाइ। अब फलावाङको खानेपानीको अवस्था त निकै जिलो छ। आज आठौँ दिन भइसक्यो। 4 नम्बर वडावासीले पानी राम्रोसँग खान पाएको अवस्था छैन। निरन्तर पानी मर्मत गर्ने कार्य जारी भइरहेछ, तर पनि सफल हुन सकेको छैन। आज गएर बनायो, फेरि आउँदाखेरि फुटेर जस्ताको तस्तै भएको कारणले गर्दा खानेपानीको निकै समस्या छ। हाम्रो वडा कार्यालयमा निर्माण समिति गठन गर्ने भन्ने कुरा छ। त्यो विषयलाई लिएर हामी सबै 4 नम्बरवासी आमा बुवा दाजुभाइ सबै दिदीबहिनीहरू हाम्रो खानेपानी उपभोक्ता सबै सम्पूर्ण हामी आज उपस्थित भएर त्यो निर्माण समिति गठन गर्दैछौँ। त्यसको सिलसिलामा हामी 4 नम्बर वडा कार्यालय जाँदैछौँ। धन्यवाद।
यति बेला अन्य भाइहरू पनि म सँगसँगै यात्रामा रहेको कुरा देख्नु भएको छ। यो सबै टिम त्यहाँको खानेपानीको विषयमा चिन्ता र चासो राख्ने सबै भाइहरूले हात यसो माथि गरिदेऊ। ल, धन्यवाद।
यो प्लट बनाउन मिल्छ, त्यो पछाडि बस्नै मिल्छ।
मेरो एकजना प्यारो भाइ, मैले पनि धेरै माया गर्ने, मलाई पनि धेरै माया गर्ने, कसरी अगाडि बढ्दाखेरि यहाँको विकास निर्माणदेखि लिएर अन्य गतिविधिहरू सुधारोन्मुख बन्न सक्छन् त्यो आफ्नो व्यक्तिगत धारणा राख्नु।
सर्वप्रथम मेरो दाइलाई धेरै धेरै धन्यवाद। यो सबैको चासोको विषय हो। हामी फलावाङवासीहरूको लागि यो खानेपानीको विगतका दिनहरूमा पनि थुप्रै योजनाहरू परेका हुन्, काम पनि भएको हो, नभएको भन्न मिल्दैन। तर सही तरिकाले सदुपयोग भएन कि र हामीले काम गर्न जानेनौँ। यसमा अब हामी सबैको गल्ती पनि हो। अब हामीले पनि त्यति चासो दिएनौँ कि काम अलि राम्रो तरिकाले गर्न सकेनौँ कि भन्ने चाहिँ महसुस गरिरहेको छु मैले। अब आउँदा दिनहरूमा चाहिँ खानेपानीको अहिले जे समस्या भइरहेछ, अब आउँदै दिनहरूमा यो समस्या नहोस् भन्नको लागि चाहिँ आज हामी जाँदैछौँ। अब निर्माण समिति गठन गर्ने भन्ने कुरा पनि छ। अब त्यहाँ गएर छलफल गरौँ। अबको आउँदो योजना, यो आइरहेको योजनालाई चाहिँ पहिलाको भन्दा अलिक गुणस्तर तरिकाले अब फलावाङवासीहरूले दुःख नपाउने तरिकाले पानी भएन, आज पनि भएन, भोलि पनि भएन भन्ने अवस्था नहोस् भन्नको लागि चाहिँ अब राम्रो काम गर्नुपर्छ भन्ने मेरो धारणा हो।
जाउँ
यति नै भन्न चाहन्छु।
यो ब्याकग्राउन्डमा एउटा एकदमै राम्रो सुन्दर मन्दिर छ। यो मन्दिर म तपाईँलाई देखाउँछु। यो शिवालय मन्दिर हो, प्राचीन कालमै बनेको मन्दिर हो। यो मन्दिरमा शिवरात्रिको बेला पूजा आराधना गर्ने गरिन्छ र एकदमै सुन्दर बनाइएको छ अहिले यो मन्दिर। यो पछाडि यो सबै टिम देख्नु भएको छ र मित्रसँग पनि म कुरा गर्छु, सुरेश भण्डारी। हामी सँगसँगै हुर्केको, खेलेको, बढेको, हिँडेको साथी अहिले कर्मका हिसाबले कहिलेकाहीँ कतै कतै भए तापनि खास खास समयमा हामी सँगसँगै हुन्छौँ। बेला बेलामा हामीले सार्वजनिक गर्ने तस्बिरहरू पनि तपाईँले देख्नु भएको छ। उनीसँग म केही कुरा गर्न चाहन्छु। सुरेश, के छ हालखबर?
ठिकै छ नमस्ते।
अनि तिमी अहिले पछिल्लो चरणमा साथीलाई माया मारे जस्तो छ नि तिमीले,
छैन किन मार्नु यार, त्यति बोल्न
समय परिस्थिति मात्रै त्यस्तो
लजायो मेरो साथी। ल हेर्नुहोस्, अब यति बेला सबै साथीहरू पछाडि अनि मेरो भाइ पनि यता ह्यान्डसम, मेरो भाइ ह्यान्डसम।
त्यति बोल्न आउँदैन,
हामी दाजुभाइ एउटै एउटै लुक्समा पनि छौँ र जतिले पनि चिन्ने जति हुनुहुन्छ सबैजनाले हामीलाई कमेन्ट गर्नुहोला, कतिले चिन्नुहुन्छ, कहाँ कहाँबाट चिन्नुहुन्छ।
अनि त्यहाँ घुम्न आमा जस्तै कोही
तपाईँहरूको माया चाहिँ सधैँ रहिराखोस्। मिठो कमेन्ट, मिठो लाइक सेयरको आशा राखिराख्छौँ हामीले। आउँदो दिनहरूमा मेरो दाइको फेसबुक पेजबाट, फेसबुकबाट र मेरो फेसबुकबाट यस्तै मिठा मिठा भिडियोहरू आउने नै छन्।